nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी नेताहरूको दोहोरो सुरक्षा हट्यो, सरकारद्वारा विद्युत निर्यातमा प्रतिबन्ध लगाउने तयारी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। दोहोरो सुरक्षा हट्यो, लडाकु शिविर फर्के समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादीका नेताको सुरक्षाका लागि उपत्यकामा खटिएका 106 जना मध्ये 40 जना आइतबार बिहान शिविरतर्फ प्रस्थान गरेका छन्। हतियारलाई सुरक्षितसँग लैजान बाँकी 66 जना सोमबार शिविर जाँदैछन्। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले आइतबार बिहान भावुक हुँदै नेताहरूको सुरक्षामा लगेका लडाकुसँग भने, युद्धको मोर्चादेखि यहीँसम्म आइपुग्दा धेरै महत्त्वपूर्ण र उच्च स्तरको सुरक्षा दिनुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। सोही पत्रिकाले युथ फोर्सद्वारा नागरिक कर्मीलाई निर्घात कुटपिट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीमा बाबुरामको सम्भावना समाचारमा नेपाल समाचार पत्र लेख्छ, पाँच बुँदे सम्झौतापछि राष्ट्रिय संयुक्त सरकार गठनको गृह कार्यसँगै एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने गरी तयारी प्रारम्भ भएको छ। पार्टीभित्र उपाध्यक्ष भट्टराईलाई संसदीय दलको नेता बनाउन अर्का उपाध्यक्ष मोहन वैद्य समेत सकारात्मक हुनुभएको बताइएको छ। त्यसबारेमा पार्टीभित्र गम्भीर छलफल भइरहेको तर ठोस निर्णय भने हुन बाँकी रहेको छ। प्रचण्ड कोइराला भेट, काङ्ग्रेसको प्राथमिकता प्रधानमन्त्रीको राजीनामा होइन समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला बीच पाँच बुँदे सहमति कार्यान्वयनका विषयमा आइतबार बिहान भेटवार्ता भएको छ। महाराजगञ्ज स्थित कोइराला निवासमा भएको द्विपक्षीय भेटवार्तामा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बारे संविधान लेखन कार्य तथा राष्ट्रिय सहमतिको सरकार गठन लगायतका विषयमा छलफल भएको बताइएको छ। सोही पत्रिकाले प्रधानमन्त्रीद्वारा समायोजन कार्यतालिका तयार गर्न निर्देशन, एमआरपी अब तराईका जिल्लाबाट दुर्गम जिल्लाका प्रजिअको सरुवा तयारी, 20 माइक्रोन भन्दा कमको झोला प्रयोगमा रोक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डार्फर काण्डमा मुद्दाको अन्तिम तयारी समाचारमा नयाँ पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुडानको डार्फरमा खटिएका प्रहरीको शान्ति मिसन टोलीलाई चाहिने बन्दोबस्तीका सामग्री खरिदमा अनियमितता भएको ठहर गर्दै प्रहरीका पूर्व आइजिपी रमेशचन्द्र ठकुरी, ओम विक्रम राणा र हेमबहादुर गुरुङसहित करिब 25 अधिकारीमाथि मुद्दा दायर गर्ने अन्तिम तयारी गरेको छ। अख्तियारले बन्दोबस्तीको सामान खरिदमा झण्डै 30 करोड अनियमितता भएको ठहरसहित मुद्दा दायर गर्न लागेको हो। रामदेव रोकिए, दिल्लीबाट पक्राउ गरी हरिद्वार पुर्याइयो समाचारमा कान्तिपुर लेख्छ, भारतीय योगगुरु रामदेवको भ्रष्टाचार विरोधी आमरण अनसनले नाटकीय मोड लिएको छ। दिल्ली प्रहरीले अनसन स्थल रामलीला मैदानमा अकस्मात मध्यराती हस्तक्षेप गर्दै रामदेवलाई हिरासतमा लिएपछि भारतमा राजनैतिक सरगर्मी चुलिएको छ। विद्युत निकासीमा प्रतिबद्धको तयारी समाचारमा कारोबार दैनिक लेख्छ, देशमा बढ्दो ऊर्जा सङ्कट समाधानका लागि सरकारले आन्तरिक पूरा भएपछि मात्र बिजुली निकासी गर्न पाउने नीतिको व्यवस्था गरेको छ। यो व्यवस्थाले 4000 मेगावाटका सातवटा ठूला जलविद्युत आयोजना प्रवर्धकले नेपालको माग पूरा गरेपछि मात्र बिजुली भारत निकासी गर्न पाउनेछन्। 900 मेगावाटको अरुण तेस्रो, 400 मेगावाटको तल्लो अरुण, 120 मेगावाटको लिखु चौथो, 50 मेगावाटको बलेफी, 600 मेगावाटको माथिल्लो मर्स्याङदी, 880 मेगावाटको तामाकोशी तेस्रो र 900 मेगावाटको माथिल्लो कर्णाली भारत निकासीका लागि निर्माण गर्न लागि थिए। आयोजना सुरक्षामा सेना अर्को समाचारमा सोही पत्रिका लेख्छ, माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षाका लागि सरकारले सेना परिचालन गर्ने भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै ऊर्जा मन्त्री गोकर्ण विष्टले आयोजनाको कार्यालयमा तोडफोड र आगजनी भएपछि सरकारले सुरक्षाका लागि सेना परिचालन गर्न लागेको स्पष्ट पार्नु भएको हो। सोही पत्रिकाले नेप्से 5.5 वर्षकै न्यून बिन्दुमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.